नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको नयाँ भिडियोमा। अघिल्ला भिडियोहरूमा हामीले सिक्यौं application button, quick access toolbar, command line र युसेस आइकनको बारेमा। आजको भिडियोमा हामी बुझ्नेछौँ अटोक्याड इन्टरफेसको तलपट्टि रहेको स्ट्याटस बार आइकन्स, जसलाई प्राय टोगल किज पनि भनिन्छ। यी साना बटनहरू देख्दा साधारण लाग्छन्, तर यी नै बटनहरूले तपाईको ड्रइङलाई एकदमै अक्युरेट, स्ट्रेट र पर्फेक्ट बनाउँछन्। त्यसो भए सुरु गरौँ आजको video toggle keys full explanation. आज हामी इम्पोर्टेन्ट टोगल किजहरूको बारेमा मात्र व्याख्या गर्नेछौँ, जुन हामीलाई 2D drawing draw गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छन्। फर्स्टमा रहेको छ ग्रिड मोड। हेर्न सक्नुहुन्छ तपाईँ यहाँनिर ग्रिड मोड F7 यसको सर्टकट कमान्ड हो। अब ग्रिड मोड, ग्रिड डिस्प्लेले तपाईको ड्रइङ एरियामा सानो सानो डट्स वा लाइन्स देखाउँछ, जसले ड्रइङ गर्न रेफरेन्स दिन्छ। यो अन हुँदा तपाईलाई लेआउट मिलाउन सजिलो हुन्छ। यसको सर्टकट कमान्ड हो F7। यो केवल भिजुअल गाइड हो, तर प्रिन्टिङमा देखिँदैन। र प्र्याक्टिकल्ली गएर बुझ्नु पर्दाखेरि जस्तो यो हाम्रो ग्रिड मोड एउटा टोगल किज हो, यो एउटा बटन हो। यदि यसमा मैले क्लिक गरिदियो भने हाम्रो ड्रइङ एरिया क्लिन हुन्छ, एकदम राम्रो देखिन्छ नि। फेरि यसैमा गएर क्लिक गरिदिने हो भने फेरि ग्रिडहरू आइहाल्छ। यी लाइनहरू नै ग्रिडहरू हो। यसको सर्टकट कमान्ड F7 हो। किबोर्डमा F7 थिच्नुहोस्, ग्रिडहरू हराउँछ। फेरि F7 click गर्नुहोस्, ग्रिडहरू आउँछ। यसको अर्को सर्टकट कमान्ड रहेको छ Ctrl+G। मैले किबोर्डमा Ctrl+G enter गरिदियो भने हाम्रो ग्रिड मोड अफ हुन्छ र फेरि Ctrl+G गरिदिने हो भने ग्रिडहरू आइहाल्छ। दोस्रो नम्बरमा रहेको छ साथीहरू डाइनामिक इनपुट। हेर्नुहोस् मेरो माउस पोइन्टरमा यो बटन नै हो डाइनामिक इनपुट। डाइनामिक इनपुट चालु हुँदा तपाईको कर्सर नजिकै कमान्ड इन्स्ट्रक्सन देखिन्छ। तपाईले टाइप गरेका भ्याल्यु, लेन्थ वा एङ्गल सिधै कर्सर नजिक देखिन्छ। यो कमान्ड लाइनलाई कर्सर नजिक ल्याउने जस्तो फिचर हो। यसको सर्टकट कमान्ड हो F12। तपाईँ चाहनुहुन्छ भने कर्सरमा छोटो बक्स देखिने हुन्छ, त्यो नै डाइनामिक इनपुट हो। अब प्र्याक्टिकल्ली गएर बुझ्नु पर्दाखेरि म डाइनामिक इनपुटलाई अहिले अन गरिदिन्छु। अन गरेपछि एउटा कमान्ड टाइप गर्छु, सर्कल C type गरेँ। टाइप गर्दाखेरि हेर्नुहोस् त कमान्ड चाहिँ कर्सर नजिकै टाइप भइरहेको छ। यो किन कर्सर नजिक टाइप भइरहेको छ? हाम्रो डाइनामिक इनपुट अहिले अन छ। ल डाइनामिक इनपुटलाई अफ गरेर हेरौँ। ल मैले अहिले डाइनामिक इनपुटलाई अफ गरिसकेँ। अब म कमान्ड टाइप गर्छु। ल हेर्नुहोस्, सर्कल कमान्ड टाइप गरेँ मैले। हेर्नुहोस् त हाम्रो कमान्ड लाइनमा टाइप भइरहेको छ, कर्सर नजिक टाइप भइरहेको छैन। तर हामीलाई ड्रइङमा काम गर्दाखेरि बारम्बार हामीले कमान्डहरू हान्नुपर्ने हुन्छ र ती कमान्डहरू डाइरेक्ट हाम्रो कर्सर नजिकै सो भएको राम्रो हुन्छ। हाम्रो नजर चाहिँ कर्सरमा हुन्छ तर कमान्ड लाइनमा हुँदैन। सो हामीले डाइनामिक इनपुटलाई अन नै रहन दिनुपर्ने हुन्छ। र अर्को कमान्ड रहेको छ साथीहरू अर्थो मोड। र मेरो माउस पोइन्टरमा हेर्नुहोस्, यो नै हाम्रो अर्थो मोड हो, जुन म अहिले अन अफ गरिरहेको छु। यो अर्थो मोड हो। यो मोड चालु गर्दा तपाईको कर्सर केवल होरिजेन्टल वा भर्टिकल डाइरेक्सनमा मात्र चल्छ। जस्तो लाइन बनाउन स्ट्रेट 90 डिग्री डाइरेक्सन चाहियो भने यो मोड एकदमै उपयोगी हुन्छ। र यसको सर्टकट कमान्ड हो F8। किबोर्डमा F8 type गरिदिनु भयो भने यो एक्टिभ र डिएक्टिभ हुन्छ। यो अक्युरेट अलाइनमेन्टको लागि प्रयोग गरिन्छ। अब प्र्याक्टिकल्ली गएर बुझ्नु पर्दाखेरि अहिले मेरो अर्थो मोड अफ छ। अफ हुँदाखेरि म एउटा लाइन ड्र गर्छु। ल लाइन हेर्नुहोस् त, मेरो 360 डिग्रीमा घुमिरहेछ लाइन, होइन? यदि मैले अर्थो मोडलाई अन गरिदिने हो भने मेरो यो लाइन चाहिँ अब होरिजेन्टल डाइरेक्सनतिर र ओन्ली भर्टिकल डाइरेक्सनतिर मात्र मुभ भइरहेको हुन्छ। एउटा अर्को इम्पोर्टेन्ट टोगल किज रहेको छ साथीहरू, अब्जेक्ट स्न्याप ट्र्याकिङ। हेर्नुहोस् त मेरो माउस पोइन्टरमा यो नै हाम्रो अब्जेक्ट स्न्याप ट्र्याकिङ हो। अब्जेक्ट स्न्याप ट्र्याकिङले तपाईलाई पोइन्टबाट अलाइनमेन्ट गाइड दिन्छ वा गाइडलाइन हामीलाई दिन्छ जब तपाईँ कुनै पोइन्टमाथि कर्सर राख्नुहुन्छ। अटोक्याडले टेम्पोररी लाइन देखाउँछ। यो सहायताले तपाईँ स्ट्रेट वा प्रोपर डिस्टेन्समा अब्जेक्ट राख्न सक्नुहुन्छ। सर्टकट कमान्ड हो यसको F11।
यो ओएस स्न्यापसँग मिलेर काम गर्छ। अब जस्तै अब प्र्याक्टिकल्ली गएर बुझ्नु पर्दाखेरि म एउटा लाइन ड्र गरेँ, मैले लाइन ड्र गरिसकेँ। अब अर्को लाइन ड्र गर्न चाहन्छु म, इन्टर गरेँ र हेर्नुहोस् त यहाँबाट तल माउसलाई ड्र्याग गर्दाखेरि एउटा गाइडलाइन देखिरहेछ नि, यो हरियो टाइपको ड्यास ड्यास लाइन, यो नै हाम्रो गाइडलाइन हो। यसले यहाँबाट सिधै लाइन नतानिकन यहाँनिर एउटा पोइन्ट फिक्स गर्न मद्दत गर्छ। यदि अब्जेक्ट स्न्याप ट्र्याकिङलाई अफ गरेर काम गर्ने हो भने अब हेर्नुहोस् म लाइन ड्र गर्छु, यहाँबाट म एउटा हेर्नुहोस् त गाइडलाइन देखाइरहेछ त, कुनै पनि गाइडलाइन देखाइरहेको छैन। अब म यसलाई अन गरेर फेरि हेर्छु र लाइन ड्र गर्न खोजिरहेको छु। हेर्नुहोस् गाइडलाइन सो भइरहेछ हामीलाई। हेर्नुहोस् यो एउटा इम्पोर्टेन्ट टोगल के हो, त्यसैले यसलाई हामीले अटोक्याडमा काम गर्दाखेरि अन राखेर काम गर्नुपर्ने हुन्छ। र अर्को टोगल के रहेको छ अब्जेक्ट स्न्याप। हेर्न सक्नुहुन्छ मेरो माउस पोइन्टर, यो नै अब्जेक्ट स्न्याप हो। यो चालु हुँदा तपाईको कर्सर निश्चित ग्रिड पोइन्टमा मात्र चल्छ, यसले कर्सरलाई जथाभावी चल्न दिँदैन र ड्रइङ गर्दा सिधा लाइन वा फिक्स्ड इन्टरभलमा काम गर्न सजिलो हुन्छ। यसको सर्टकट कमान्ड हो F9। Command लाइनबाट टाइप गर्न चाहनुभयो भने एस स्न्याप लेखेर इन्टर गर्न सक्नुहुन्छ। र प्र्याक्टिकल्ली गएर बुझ्नु पर्दाखेरि मैले एउटा लाइन ड्र गरेँ, ल मैले लाइन ड्र गरिसकेँ र यसको तल अर्को लाइन ड्र गर्न चाहन्छु म, सरी लाइन ड्र गर्न चाहन्न कि म यसको इन्ड पोइन्टमा कर्सर म फिक्स गर्न चाहन्छु। हेर्नुहोस् त त्यहाँ सो भइसक्यो इन्ड पोइन्ट, यो इन्ड पोइन्ट हो भनेर। यसको इन्ड पोइन्टबाट म लाइन तान्न सक्छु। यसको फेरि अर्को लाइन ड्र गर्दाखेरि यसको सेन्टर पनि हामीलाई सो भइरहेछ, यताको इन्ड पोइन्ट पनि सो भइरहेछ। यो किन भइरहेछ? हाम्रो अब्जेक्ट स्न्याप अहिले अन छ। र यसलाई अफ गरेर हेर्नु पर्दाखेरि म यसलाई एकछिन अफ गरिदिन्छु र अब लाइन ड्र गर्न चाहन्छु। हेर्नुहोस् त यसको कुनै इन्ड पोइन्ट पनि सो भइरहेको छैन, मिड पोइन्ट पनि सो भइरहेको छैन, कुनै पनि मिड पोइन्ट सो भइरहेको छैन भने हामी लाइन ड्र गर्नु अलिक गाह्रो हुन्छ। यसमा यसको यिनीहरूका पोइन्टहरू पत्ता लगाउन सक्दैनौँ। जस्तै म अब इन्ड पोइन्ट यो होला जहाँसम्म लाग्छ मलाई होइन, म यसमा गएर एउटा लाइन ड्र गर्छु, लाइन ड्र गरेँ। अब हेर्छु कि मेरो लाइन इन्ड पोइन्टबाट ड्र भएको छ कि नै। हेर्नुहोस् त यति मिस्टेक भइसकेको छ, यति मिस्टेक भइसकेको छ। त्यसैले हामीले अटोक्याडमा काम गर्दाखेरि अब्जेक्ट स्न्यापलाई अन नै राखेर काम गर्नुपर्ने हुन्छ। र अब्जेक्ट स्न्याप ट्र्याकिङको साइडनिर एउटा ड्रप डाउन एरो छ, यसमा क्लिक गर्नु होला एकछिन। गरिसकेपछि यदि तपाईँको सबै यो अनटिक छ भने सबैमा टिक लगाइदिनु होला है, सबैमा टिक लगाइदिनु होला। किन लगाइदिनु होला भने जस्तै मैले इन्ड पोइन्टमा टिक लगाएको छैन भने अब यहाँबाट इन्ड पोइन्टमा मैले टिक लगाएको छैन तर मेरो अब्जेक्ट स्न्याप अन छ भने म अब एउटा लाइन ड्र गर्छु यसको इन्ड पोइन्टबाट। हेर्नुहोस् त इन्ड पोइन्ट देखाइरहेछ हामीलाई, देखाइरहेको छैन। यो नियरेस्ट पोइन्ट हो, यो नियरेस्ट पोइन्ट हो, तर इन्ड पोइन्ट देखाइरहेको छैन, तर हाम्रो अब्जेक्ट स्न्याप अन छ। किन देखाइरहेको छैन भनेपछि हाम्रो सेटिङमा इन्ड पोइन्ट डिसेबल छ, यसलाई एक्टिभ गरेर राखिदिनुहोस्।